यस्तो छ अवस्था। त्यही भएर चाहिँ हामी पुरानो सम्झना सब फ्यामिली सबै आएको।
को बाबाको जन्म थलो आएको मेरो नातिनी मेरो काले पुकुले हो।
यति धेरै लिएर बसेको भुटुवा
यता दाइले थोरै।
चाहिँ एउटा मात्रै छ। एकचोटि बोक्नु भने नि आफै हिँडेको ल।
हेलो एन्ड नमस्ते, myself Swift blogger of Shobha Pariyar. हामी चाहिँ यो बाटो कहाँ जाँदैछौँ भन्दा अगाखोला लसुने क्वादी हुँदै हाम्रो बाजे बजै बाबा मम्मीको घर, मेरो श्रीमानको जन्मथलो हामी जाँदैछौँ गरुङ्गा। हाम्रो अरू फ्यामिली मेम्बरहरू चाहिँ गाडीमा गइसक्नु भएको छ। हामी चाहिँ यो पुन्टे बाइकमा जाँदैछौँ।
थकिलायो बाइक चलाउँदा चलाउँदा हैन। अब चाहिँ हामी सायद कति आउनु मलाई
नै तलै हो अझै। स्कुलबाट माथि उकालो लगाएपछि बल्ल क्वादी।
यो ठाउँको नाम चाहिँ थाहा छैन। मेरो पतिदेवलाई चाहिँ बाइक चलाउँदा चलाउँदा हात गल्यो अरे, त्यही भएर रोक्नु भएको छ एकछिन।
डाँडा काँडा हरियाली।
क्वादी क्वादी भन्छ यो ठाउँलाई। अनि हामी त्यहाँबाट उस्तो हुँदै गएर ऊ त्यो डाँडो चाहिँ गोरुङ्गाको डाँडो हो त्यो।
त्यहाँ बसेको हेर्नुहोस्, किन बसेको?
मिठो छ नि, मिठो बाटो।
बहिनीको पकाइ चाहिँ मिठो हुन्छ क्या। खायौँ है हामीले त। कहाँ आएर खायौँ अरे? गरुङ्गा आएर पहाड घर बहिनीले पकाइदिनु भएको छ, यस्तो मिठो मिठो। यो चाहिँ
भुटुवा, प्रसाद भुटुवा यता पनि
भुटुवा प्रसाद त्यहाँ पनि छ। मैले यति धेरै लिएर बसेको भुटुवा।
यता दाइले थोरै।
उयो गुन्द्रीले पल्टाएर राख्यो भने छोरी फेरि पछि पछि
ठुलबालाई फेरि पछि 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 ए बाबुको पछि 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 ल्याएर आएर भनेर भएको थियो भयो।
ल अब ल ल दौडनु
अब त
ल ठुलो
फेरि आउँछ।
ल
ल ल खिच सङ्गीत, ल एउटा खिच। अहिले पुत्र आयो लाग्यो मलाई
ल
त आइज यहाँ
त्यो मिलाउन मिल्छ
अटोमा लाग्यो भने ए भाग्यो
बस कि बहिनी, बस न, तिम्रो राम्रो निकालिदिन्छु कि सबैको नराम्रो आयो नि।
ल बस ल। हाई गरिदेऊ ल हाई हाई। हामी चाहिँ यहाँ कहाँको अरे, कहाँको अरे हामी गरुङ्गा आएको सब फ्यामिली।
गरौँगा
हाई।
देखेँ नि।
यस्तै गरेको। फुल टिपी कानैमा सिउरिन्छु, फुल टिपी कानैमा। अब होस् है।
यस्तो मन दुख्छ। धम्म त्यसो भएको धम्म दुईवटा भएर बनाएर तार घेरेर च्याट्ट बनाएर यताबाट जाने हो।
यहीँसम्म हामी त सक्दैन
कसो सक्दैन भने त भइँदैन पनि।
सकिन्न, म त सक्दिनँ,
त्यो उकालो भए पो सक्दिनँ भन्ने हुन्छ।
सकिन्न त। यहाँ आउँदा साफ फुस्केला झै भयो अनि
यही घर हो हाम्रो घर, जहाँ हाम्रो श्रीमान जन्मिनु भयो होइन, देवरहरू जन्मिनु भयो अनि बाबा जन्मिनु भयो। अहिले चाहिँ यस्तो छ अवस्था, त्यही भएर चाहिँ हामी पुरानो सम्झना सब फ्यामिली सबै आएको।
ठुलो मम्मी भन, ठुलो मम्मी भन, ठुलो मम्मी।
छोरी पनि आइन् आफ्नो बाजे बजै जिजु बाजे जिजु बजैको घर हेर्न।
बाबा, ठुलो बाबा, बाबा मा के अरे डेडी जन्मेको ठाउँमा आइसिनी नि, बुबाको उसमा जिजु बाजेकोमा।
ए
हजुर।
ए कपाल बाँधेको राम्रो देख्यो।
ए चस्मा कता गयो, चस्मा कता गयो?
चस्मा लाउँछु नि मान्ने बडु।
जन्मथला हजुरबाको बाबाको जन्मथला आएको मेरो नातिनी, मेरो काले पुकुले हो होइन?
पुकुली, काले पुकुली आइछिन्।
चप्पै लगाइदियो।
कति राम्री देखिन्। आहो, कति राम्री देखिन्। उता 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 उता। टाउकामा राख्दैन।
अब यहाँ फेरि यहाँ।
फोटो खिचौँ न।
हाम्रो जन्म गरेर आएको चप्पै आएको आएको चप्पै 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 ए चप्पै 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 ए चप्पै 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 ए कुटियो कुटी
भिडियो गर्न आएको, भिडियो गर्न आएको, भिडियो गर्न आएको, सबै सबै सबै।
चस्मा लगाएर कति खुसी भएको।
कुटियो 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 कुटी कुटियो कुटी कुटियो कुटी कुटियो।
ऊ हेर त, ऊ चाचा।
ठुलो बाबुलाई देऊ, ठुलो बाबुलाई देऊ, माथि राख्नु।
ल घर चाहिँ हेरिसकेपछि अब हामी चाहिँ भन्ज्याङतिर हिँड्यौँ। वरपरको हाम्रो बाबाहरू पहिला पहिला भन्ज्याङतिर गएर घाँस दाउरा गर्नुहुन्थ्यो अरे। अनि हस्बेन्ड पनि जानुहुन्थ्यो अरे सानोमा हुँदा। कहिले कसो यसो पार्कतिर आएर होइन फ्रेस हावा खान, बारी पाखामा आउन चाहिँ कस्तो रमाइलो फिल हुने रहेछ। ए प्रभु,
त्यसलाई सबै फल।
अरू फलेको रहेछ, पाकेको चाहिँ छैन। पाकेको भए कस्तो रजाइ हुन्थ्यो होला, खाइन्थ्यो होला। बाबा आफ्नो पुरानो गाउँ छिमेकीसित बोल्दै हुनुहुन्छ।
लुङ्करेदेखि उतापट्टि गएपछि घोसी भन्ने त्यो बिचको डाँडो, त्यो डाँडोबाट तल झर्ने बाटो छ। ऊ त्यति बाटो देखिएन, त्यति बाटो देखिएपछि त्यही बाटो भेटिन्छ। यसबाट यता ओह्रालो गएपछि अलिक उता गएपछि लसुने भन्दा उतापट्टि झर्ने बाटो छ। यतापट्टि लसुन चोकमा झरिन्न, अलिक उतापट्टि त्यो पोखरा जाँदाखेरि भात खाने होटल चाहिँ हो, त्यहाँ ठ्याक्कै झरिन्छ त्यो बाटो। काटेर आएको भने चाहिँ मैले काट्ने हो, मैले काट्नु जान्नु पाएँ भने मैले काटेर ल्याइदिन्छु भनेर आएको कि त्यो घाँस काटेर लगिदिन्छु भनेको कि।
ए पहिला पहिला है यो उसमा न्युरो कति फल्थ्यो, हामी एकचोटि आउँदा न्युरो कति फुटेको नि।
त्यो सबै यो पनि हो होइन। उ त्यो माथि यो ठुलो चाहिँ होइन है फेरि, उ त्यो माथि ठुलो, यो ठुलो होइन, त्यो केराघारी पनि होइन, यो ठुल्ठुलो बुट्टा हो। यो सानो गोरो हो फेरि, यो केरा भएको यो सानो गोरो हो, यो त्यो होइन हाम्रो, त्यो दुइटा चाहिँ होइन। त्यहाँदेखि यता सर्लक्कै हो भयो भन्न मिल्दैन।
पहाडको गाउँ गोरुङ्गामा हाम्रो फ्यामिली आएका छौँ, खुसी लाग्यो।
आज यस्तो बस्नु सबैजना आज बिहान यस्तो गर्न पाइन्छ, त्यो फेरि जान्छ, हामी बस्नु आउँछौँ।
अब हामी भङजङतिर घुम्दैछौँ।
ऐसलीको बोट, ऐसलीको बोट धेरैलाई थाहा होला यो ऐसलीको बोट भनेर। अलिअलि फले तर पाक्ने सिजन चाहिँ रहेनछ, नत्र त ऐसलु यस्तो मजाले खाना हुन्थ्यो। के काब्रो होइन र यो पनि काब्रो त नि। बाबाले चाहिँ फ्रुटी किनेर बिस्कुट
पाचक
बिस्कुट छ, फ्रुटी छ, पाचक छ यहाँ
किनेर, मलाई त पाचक पाचक सबै होइन मम्मी,
छ यहाँभित्र।
लौ न ग्यास्ट्रिक भएको मान्छेलाई पाचक।
हाम्रो गोरुङ्गाको लोकेसन।
अँ ल यहाँदेखि चाहिँ अझै थकी लगाएर बसेको। यो तल चाहिँ सब हाम्रो बारी हो। मेरो हस्बेन्डले चाहिँ टिमुर कति बोट रोप्नु भएको अरे, 95वटा बोट रोप्नु भएको थियो।
95।
अहिले चाहिँ सबै गएछ, कति 5-6वटा मात्रै छैन, 5-6वटा मात्रै छ। केही हुन्छ कि भनेर रोप्नु भएको थियो कि। हाम्रो बारी चाहिँ यही हो तल। हामी अझैसम्म चाहिँ बेचेको छैनौँ बारी। बाबा मम्मीले चाहिँ पछि नाति नातिनाहरूले पनि हेरुन्, जग्गा राख्नुपर्छ भनेर राख्नुभएको छ। हाम्रो टिमुर चाहिँ 95वटा टिमुर रोपेकोमा कतिवटा बाँकी रह्यो, कस्तो छ हेरौँ। उहाँ श्रीमानले चाहिँ हेरेर आइसक्नु भएको छ, मैले हेरेको छैन। तर टिमुर लाउने बेला चाहिँ म पनि आएको थिएँ, लाउने भन्नाले त्यो स्याहार सुसार गर्ने बेला। बाबाले चाहिँ उहाँ घाँस काटेर ल्याइदिनु भएको छ माइली बहिनीलाई।
के घाँस ल्याउनु भयो त?
यहाँ बस्ने
बाख्राले
बहिनीको घरमा बाख्रा छ।
त्यसले पनि खान्छ। यो मैले गिटी घाँस लिएर आएको छु आज घर।
थकेला पहिलाको याद आयो होला है हजुरलाई त।
अलि हल्का हल्का पहिला याद आयो, त्यो भएर रहर लाएर काटेको।
बाबाले चाहिँ घाँस काटेर सक्नुभयो। अनि एउटा यहाँनिर कहाँ भन्नुभएको? आफूले दुःख गरेर लगाएको टिमुर हेर्न आउनुभयो।
यहाँ पनि हामीले तालपेट गरेको थियौँ, भत्किएको छ। यो पाखामा चाहिँ एउटा मात्रै टिमुर भेट्यो भन्नुभएको थियो कि अरे। कहाँनिर हो एउटा टिमुर छ भनेको, खै कहाँनिर छ? 95 बोटमा त्यहाँ कति 8वटा भेटियो, अनि यहाँ चाहिँ एउटा मात्रै छ। धनी यही भए पनि रहेछ यो बारीमा एउटा अलिक परेसम्म रोपेको थियौँ कि र माथि चाहिँ 35 साल बनाउनु भयो रहेछ। अनि पहिरो गएर यता यता आएछ, के भएन, सार्वजनिक ठाउँमा बनाउनु पर्यो। छैन अरू। यो ढुङ्गा कस्तो राम्रो, कस्तो राम्रो ढुङ्गा। हामीले यहीँ खन्दा फेरि होइन औँठी हराएर खन्दा खन्दा।
परेन कि तिम्रो तल गएर त्यो बेसार बारी के अरे
आल भन्ने आल के चाहिँ नाम छ खालमाले कालिम र मनिम छ जोडिसमा चाहिँ लेमन काठाङ लेमन ढुकुरियाको चन्द्र सिंह अथवा इलाम साले
नानी आऊ,
हिँड्छिन् उकालो। ओहो ओहो, यिनी त फेरि यस्तो फास्ट हिँड्छिन् कि यिनी त यस्तो फास्ट हिँड्छिन्।
हाई गरिदेऊ बाबालाई,
हाई
यस्तो
हाई।
फ्लाइङ किस देऊ।
उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो केटा के भएको।
ठ्याक्कै उल्टो। दाइ त उल्टो हिँड्दा पनि ठिक हुनुभयो। ठ्याक्कै उल्टो गर्नुभयो मम्मीले।
हाम्रो नानी उकालीमा अघि अघि
वा कति ज्ञानी हो,
पछि हो।
ओह्रालीमा पछि पछि यो केटा के भएको।
आफै हिँड्ने। होइन, तिमीले ठुलो बाबालाई अघि अघि देखाएको।
ए लौ हिँडिन्।
आमा बाबाले घाँस सास काटेर आउनुभएको छ, मम्मी मक्ख पर्नुभएको छ, बिहा गरेर आएको ठाउँ।
म मक्ख परेर हिँडेको छु। दुईटा छोरा दुईटी बुहारी नातिनी श्रीमानसित हिँड्दा मक्ख परेको छु म।
अनि यता फेरि ठुलो बाबा र छोरी हेर, ल ल ल, ओ my God, ठुलो बाबासँग हिँडेछिन् सानो मान्छे, आफै हिँडेछिन्। अघि आउँदा हिँड्न नखोज्ने मान्छे अहिले अघि अघि दौडेर आइरहनु। आहाई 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 आहाई, कहाँ आएको होला?
कृष्ण पनि यता सजिलो हो कि उकालो उकालो हिँड्नु त, झन् उकालो उकालो हिँड्नु।
लोटेर यत्रो उकालो हिँडेर होइन।
के को बिरुवा हो?
ल गो गो बाबालाई थक्ला अरे। ल हाम्रो घरसम्म आयो, पुरानो घरसम्म। हिँड हिँड, म आएको छु। यसरी पर्खाल उठाउने चाहिँ यहाँ। ल ल, ए धामा खुस लाएर भोगाटो बोकेर आउँछ। छोरी त्यस्तो बाटो हिँडेर आइन्। यति फाल्छिन्। ओ अलिक पाकेको होइन होइन र, मिठो छ।
मिठो सेतो होला नानी। हाम हाम
ल खाम खाम।
हाम।
मम्मी कता जानुभयो?
अमिलो खालको हो हजुर।
हुन्छ।
अमिलो बेसरी
खुर्सानी।
कति मिठो भएको।
जानु त्यही।